राम्रो आयो।
युकेमा बस्नुहुने आदरणीय शान्ता राई नानाले चाहिँ उहाँको संयोजकत्वमा यो आज सङ्कलन भएका यी पैसाहरू हुन्। दिया च्यानल लगायत सिलिचुङ टिभीलाई पनि एकदमै सम्झिरहेको छु, धन्यवाद दिन चाहन्छु। अनि ती इन्टरभ्यूहरूद्वारा, ती मिडियाहरूद्वारा चाहिँ युकेमा बस्नुहुने मेरो आदरणीय पुसै, गाउँमा हामी क्यानिम्पा भनेर चिन्छौँ होइन, अनि उहाँको खास नाम चाहिँ होमनाथ हो।
हजुर।
अनि उहाँले चाहिँ हामीलाई सानोमा पनि दुःख पर्दाखेरि
भाइ यहाँ आउनु न, हाम्रो पास्टर भाइ, लु हाम्रो यहाँ आउनु न,
सुस्मिता आज एकदमै खुसी हुनुहुन्छ। तपाईँले सदाको भन्दा र पहिलोचोटि नै हुनसक्छ यति धेरै रकम तपाईँले हात पार्नुभएको छ। कति आज तपाईँले रकम लिनुभयो?
पक्कै पनि म सधैँको भन्दा धेरै खुसी त के भन्ने, खुसी नै छु होइन। आज चाहिँ जम्मा मैले 2,43,100 रुपियाँ मैले पाएको छु। यसमा एकदमै म धन्यवादी छु आजको यो समयमा।
यो कसको संयोजनमा र कसले तपाईँलाई यसरी यहाँसम्म यसरी उहाँले सहायता सपोर्ट गर्नुभयो?
आजको यो आर्थिक सङ्कलन कार्य चाहिँ एकजना युकेमा बस्नुहुने आदरणीय शान्ता राई नानाले चाहिँ उहाँको संयोजकत्वमा यो आज सङ्कलन भएका यी पैसाहरू हुन्।
यसरी तपाईँले पाउनु भएन त?
हजुर, एकदमै।
कसरी चाहिँ उहाँनिर त्यो सङ्कलन गर्ने उहाँलाई उत्साह प्रेरणा पाउनु भएछ?
विशेष गरी त मलाई उहाँले भन्नु हुँदै थियो, मैले दिया च्यानलमा मैले बहिनीलाई देखेँ। अनि त्यसपछि चाहिँ उहाँमा एउटा 2 वर्ष अगाडिदेखि नै चाहना चाहिँ थियो रहेछ मसँग कन्ट्याक्ट गर्ने, तर मसँग त्यस्तो प्रकारको कुनै पनि अब होइन, मैले चाहिँ त्यतिखेर नेटहरू त्यति चलाउने मैले सकेको थिइनँ, त्यही भएर पनि हो।
हजुर
र विशेष यो समयमा चाहिँ म दिया च्यानल लगायत सिलिचुङ टिभीलाई पनि एकदमै सम्झिरहेको छु, धन्यवाद दिन चाहन्छु। अनि ती इन्टरभ्यूहरूद्वारा, ती मिडियाहरूद्वारा चाहिँ युकेमा बस्नुहुने मेरो आदरणीय पुसै, गाउँमा हामी क्यानिम्पा भनेर चिन्छौँ होइन, अनि उहाँको खास नाम चाहिँ होमनाथ हो।
हजुर
अनि उहाँले चाहिँ हामीलाई सानोमा पनि दुःख पर्दाखेरि एकदमै मेरो मम्मीले उहाँको कुरा गरिराख्नुहुन्छ, धेरै सपोर्ट गर्नुभएको हाम्रो दुःख अनि सुखमा हरेक समयमा उहाँले हामीसँग नजिक रहेर चाहिँ जे होस् उहाँले धेरै मद्दत पुर्याउनु भएको छ हामीलाई। अनि एकदमै उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। अनि त्यो कुराहरू चाहिँ उहाँले जब सुन्नुभयो अनि त्यसपछि अब यो मेरो म्युजिकल फिल्डको लागि जति पनि अब मैले मम्मीलाई खर्चहरू मागेको थिएँ होइन, अनि त्यो चाहिँ अब मम्मीले चाहिँ दिनु नसक्नु भएको कुराहरू थियो। अनि यो कुरालाई जब त्यो पुसैले सुन्नुभयो अनि उहाँले चाहिँ एकदमै यसरी सहयोगको लागि हात उहाँको पनि छ। त्यसैले एकदमै हाम्रो शान्ता नाना अनि हाम्रो पुसे क्यानिम्पा होमनाथको लागि मेरो हृदयदेखि नै एकदमै, म जान्दिनँ है सेलर गर्नु देखाएर शरीरमा चाहिँ, तर हृदयदेखि एकदमै धन्यवाद म भन्न चाहन्छु।
हजुर, Thank you. अनि त्यसपछि हाम्रो शान्ता नानाको श्रीमान हुनुहुन्छ भगवान चामलिङ, उहाँलाई पनि हामी धन्यवाद।
भगवान चामलिङ
विभिन्न सहयोगी हातहरू हामी सलाम गर्न चाहन्छौँ होइन।
एकदमै
र तपाईँले सम्झिनुभयो, धन्यवाद छ। आज खुसी हुनुहुन्छ। एक दुई दिन पछाडि तपाईँलाई अरू पनि केही साथ सहयोग आउला भन्ने हामीले आशा गरेका छौँ।
एकदमै आउलान् भन्ने आशा छ। एकदमै
सुस्मितालाई सधैँ यसरी सबैजनाले माया गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई सेयर होइन, यो भिडियोलाई सेयर गरिदिनुहोस्। कुन देश हुनुहुन्छ कमेन्ट गरिदिनुहोस्, मन लागेको कुराहरू युट्युबमा कमेन्ट गरिदिनु होला भन्दै सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर भन्दै हामी एउटा बिदा हुन चाहन्छौँ है त।
सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।
भयो
राम्रो आयो?
यो त सक्यो होला नि त, अब सेसन फोटोको सेसन त सक्यो।
सक्यो।
हस्, धन्यवाद।
Thank you.
तपाईँको इन्टरभ्यू गर्ने उता बस्नु त राम्रो आउँछ।
तपाईँहरूलाई
उतापट्टि टक्क भएर पनि यस्तो होइन, टक्क त्यहाँ फ्यामिली फोटोहरू त्यहाँ बसेर पनि।
अब के त हुन्छ ल।
अब सर खै त पक्रिराख्नुहोस् त, म पनि
यो
सुस्मिता एउटा फोटो लिनुहुन्छ अरे।
दिदी म खिचिदिन्छु, तपाईँहरू म पनि खिचौँ,
पक्रिराख्नुहोस्।
लिनु त फेसबुकमा हाल्ने गरी।
त्यो हाल्नुपर्छ क्या। यो बोक्नु त।
तपाईँ पनि आउन सक्नुहुन्छ।
टाउको सेभ गरौँ ल।
हजुर पनि बस्नुहुन्छ कि एकछिन?
ठिकै छ। अहिले।
काहीँ ल ल ल ल
हजुर पनि बाहिरबाट आउनुभएको है? कहिले आउनुभएको?
होइन होइन, म त यता नेपालमै छु नि।
ए नेपालमै हुनुहुन्छ?
बाहिर त मेरो बुवा मम्मीहरू, दिदी भिनाजुहरू, भाइ बहिनीहरू मात्रै बाहिर।
हजुर। ए हजुर, यहाँ के गर्दै बस्नुहुन्छ नि?
यहाँ त खासै त्यही अब सबै बाहिरतिर हुनुहुन्छ फ्यामिली परिवारहरू, मै
भरे हजुरलाई म एड गर्छु है, कुराकानी गर्दै समय
फ्यामिलीहरू
मात्रै हो नेपालमा।
मिल्छ भने
त्यही अब घर व्यवहार हेर्ने, त्यही हेर्ने।
नेपाल? हजुर।
मजाले आउनुहोस् न।
हजुरको नाम चाहिँ?
म मिलन राई।
मिलन राई।
खाना
हस्, thank you.
खानुभन्दा पनि भेट्नु हो।
खाँदै कुरा गर्दा झन् छुट्टै हुन्छ नि त।
सानो रिपोर्टिङ मात्रै।
के गर्ने अब?
हजुर शान्ता राई हुनुहुन्छ है?
हजुर, म शान्ता राई।
एकदमै धन्यवाद।
हजुर, के लाइभ हो कि के हो?
लाइभ त होइन, सानो रिपोर्टिङ जस्तो मात्रै।
ए, म चाहिँ शान्ता राई।
सरी सर, यो रकमको विशेष संयोजन हजुरले गर्नुभएको,
हजुर हजुर।
अनि कति समयमा गरिसक्नुभयो?
यो चाहिँ धेरै लागेन, एक डेढ महिना भयो।
ए यति छिटै यति धेरै रकम सङ्कलन गर्नुभयो?
हजुर, अब यस्तो सोचेपछि र अनि मेरो चाहिँ बानी कस्तो छ भने सिधै स्ट्रेट भन्ने, अलिक दिएन भने नदिने र फेरि घरिघरि गर्ने कारण छैन कि, त्यस्तो खालको।
हजुर हजुर
अलिक त्यो भिन्दै, दिदीको चाहिँ अलिक नेचर भिन्दै खालको छ क्या।
हजुर
तै पनि मैले चाहिँ आफ्नो आफ्नो नाता गोता अनि छरछिमेकी जो हामी वर्किङमा बस्छौँ, अब जसले अलिक विश्वास, मैले बोल्दा विश्वास गर्छ उहाँहरूलाई चाहिँ भन्दाखेरि एकैतालमा दिनुभयो।
हजुर हजुर
त्यति साह्रो हुन त अघि नै भनिहाल्नु नि हाम्रो बज्यूले, गाह्रो हुन्छ होइन, मान्छेलाई सम्झाउनु अलिकति गाह्रै हुन्छ।
हजुर
अब बुझ्नेले एकै मिनटमा बुझ्छ, नबुझ्नेले त एक घन्टा लाउँदा पनि बुझ्दैन कि।
बुझ्दैन। हजुर हो। अनि यसरी चाहिँ अब तपाईँले 1.5 महिनाभित्रमा यति धेरै रकम लिएर आउनुभएको छ। मैले नि हामी कुरा गर्थ्यौँ बहिनीसँग, धेरै त अब सहयोगहरू हुन्छन्, तर बहिनीसँग ती प्रतिभा भएर पनि अब लुकिराख्नु भएको छ। कहिले कहिले दुःखैसो पनि गर्थ्यौँ, तपाईँहरू हुनुहुँदो रहेछ।
उसको नर्सिङ सक्यो र
एकदमै उत्साहको कुरा भएको छ। यो देशले गर्नुपर्ने कुराहरू आज तपाईँहरूले गरिदिनु भएको छ।
हजुर,
हामी तपाईँलाई सल्युट गर्न चाहन्छौँ।
धन्यवाद।
Thank you.
ऊ आफ्नै ट्रेडमा काम गरिरहेको छ एउटा अफिसमा, काम पाएर
मेरो
कोट
ए यहीँ छ। ए
फुच्चे
ए उति बस्नु।
अब जागिर खाउँ नखाउँ पढी चाहिँ दियो त्यति त्यो
होइन साह्रै राम्रो भेना, साह्रै राम्रो त। अब भेना म छुट्टै एउटा गरौँ त 20 मिनटको।
ठिक, आजै गरौँ कि भोलितिर निस्किनुहुन्छ यसो गफसफ गरेर।
एक दिन टाइम मिलाएर कुनै दिन समय
कुनै समय मिलाउनु होइन, यसो भेटघाट पनि गरिगरि
फोन अब आदान प्रदान गर्नुहोस्, सम्पर्क गरेर तपाईँहरू एक दिन मिलाएर के
किन?
हुन्छ।
अब त्यसो भएपछि घरिघरि ससुरालीसँग पनि भेट्ने मौका हुने होइन।
ससुरालीको पनि
यदि मैले भेटिदिइनँ भनेदेखि अलिक उयो गऱ्यो भने दिदीले भनिहाल्ने नि, सब मसँग आँट गर्दैन अरू बेला केही गर्नु, अलिकति उसको माइतीपट्टिको उयो गऱ्यो भनेदेखि कहाँदेखि हिम्मत आउँछ,
रिसाउने। उफ्रिहाल्छ
त्यस्तो छ कि। त्यसकारण
बिरालो हो, अनि बिरालो उफ्रिहाल्छ।
तपाईँहरू बस्नु है त।
यो पनि यो पेपर फोटो सेट
यो अघि भन्नुहुँदै थियो, यो मेरो
मिलन, मलाई त नेपालीबाट भएदेखि हुन्थ्यो, म त मान्छे त छैन।
मेरो बुवा पनि ठुलो कवि हुनुहुन्छ तपाईँलाई।
इङ्ग्लिसबाट भए पनि भाइ बहिनीहरू कसरी
म लेख्छु।
पाइनँ, सही पनि पाइनँ।
हजुर किताब पाएको
तर हुन्छ।
यो हामीले लाँदा हुन्छ है यो?
यो फोटो खिचेर
हुन्छ, फोटो खिचेर
फोटो खिचिदिनु ठ्याक्क।
म एकचोटि हेर्छु भने।
मनिष लिम्बूको गार्जेन
कहाँ पनि पुमा के अरे? मैले त्यो उयो चाहिँ हेरेको थिएँ, उहाँ
मेरो 3-4 दिन भयो त्यो रिलिज भएको।
सहयोगी नामहरू
भयो होइन?
भयो हजुर। सहयोगी नाम
तपाईँसँग छ मेरो किताब?
यो हजुरको किताब।
यो तपाईँलाई।
ल thank you, मलाई यो किताब दिनुभएको धेरै धेरै धन्यवाद।
है
भगवान चामलिङ, म जस्तै मेरा कविताहरू।
मेरा
आहा, ल यसले धेरै हामीलाई उत्साह दिनेछ। यो उपहारको लागि Thank you है हजुरलाई।
हस्, धन्यवाद।
हजुरले यो हार्मोनियम उतैबाट बोकेर ल्याउनु भएको?
होइन, म यहीँ किनेको हो, बरु यहाँदेखि बोकेर लगेको एउटा चाहिँ उहाँ घरमा छ, युकेको घरमा पनि।
हजुर हजुर ए हजुर
यो चाहिँ यहीँ धेरै पहिला किनेको हार्मोनियम हो, कहिले काहीँ आएर यसो बजाउँछु।
आहा
सङ्गीतकार साथीहरू यसै गायकहरू आइहाल्छन्, दुई चारवटा गीतहरू आफूले सुनाउने, उहाँहरूले सुन्ने, यस्तै रमाइलो कहिलेकाहीँ आइपुग्दाखेरि।
हजुर हजुर हजुर। जस पहिला अब तपाईँको गीतहरू धेरै गन्कायौँ भन्ने कुरा नै सुनियो होइन?
ए हो हो, त्यो भन्दै भयो उकाली लामो छ, उहाँले अघि कुरा गर्ने धेरै धेरै पहिलाको गीत हो त्यो।
हजुर
त्यो गीत त्यो समयको लागि धेरै राम्रो गीत पनि थियो लाग्छ।
हजुर। र एकदम लागिराख्नुहोस्। र अब तपाईँ युके है त्यतातिर प्रोग्राम पनि हुन्छ, तपाईँहरू अब यस्तो सङ्गीत प्रेमी हुनुहुन्छ, बहिनीलाई पनि सम्झिनु हुनेछ भनेर।
हजुर, अब मैले गीत चाहिँ स्टेजमा गाउनु छोडेँ यो पछिल्लो धेरै वर्ष भयो।
हजुर
मैले चाहिँ अहिले चाहिँ के छ भनेदेखि क्रिएसनहरू चाहिँ नमारौँ भनेर क्रिएसनहरू चाहिँ गर्छु र अब श्रवण गरौँ है साथीहरू भनेर यसो भिडियोतिर बनाएर अथवा भएर गीत बनाएर हालिदिने हो।
हजुर हजुर
एउटा यसपालि पनि एउटा मेरो यो कोसीको गर्तेल घुम्तीसलाई चाहिँ मैले भिजुलाइज गरौँ भनेर सोचेको थिएँ, समयले पाइरहेको छुइनँ, त्यस्तो छ।
आहा हजुर हजुर
र स्टेजमा चाहिँ गाउनु छोडेँ किनभनेदेखि अब राजनीतितिर लागि।
हजुर
त्यसकारण यो दोहोरो त्यहाँ भूमिका त्यति साथीहरूले नरुचाएको स्थिति जस्तो, अनि दोहोरो भूमिका अलिकति नछोड्ने छोडिदिने हो कि त केही समय भन्ने लागिरहेछ।
हजुर
र क्रिएसन चाहिँ गरिरहने, तर
आयुष दाई भन्नाले
हजुर हजुर
स्टेजमा चाहिँ अब विशेष गरेर विचारहरू नै राजनीतिक कुराहरू नै उठाइरहेको छु अहिले। र त्यो उठाउन आवश्यक पनि रह्यो क्या विदेशमा, किनभने त्यहाँ एउटा ठुलो जमात हाम्रो राजनीतिदेखि धेरै टाढा बसे
हजुर ए हजुर हो नि।
साथी दाजु छोरा
धेरै वर्षदेखि,
हजुर
साथी जस्तो क्या
अनि राजनीतिक चेतना चाहिँ हाम्रो समाजलाई दिनै पर्ने भयो आदिवासीहरूलाई चाहिँ।
मेरो भाइ पनि हो।
हजुर हो।
त्यसो हुनाले विशेष गरेर अहिले चाहिँ मैले राजनीतिक चेतना नै
दाईको छोरा हो।
ऊ के अरे
दिनको लागि विभिन्न ठाउँमा, हङकङमा
हजुर
खासमा ऊ चाहिँ एडप्टेड सन हो।
पनि धेरै प्लेटफर्महरू खोलियो, पोलिटिकल प्लेटफर्महरू खोलिए मैले हङकङ रहँदाखेरि।
आहा
त्यो भन्नु सुहाउँछ, तर चाहिँ यसो हेर्दा त पनि त जस्तो छैन, राई जस्तो छैन,
पछाडिको समय अहिले म युकेमा आएको छु। युकेमा गएर पनि विशेष गरी सङ्घीय समाजवादी पार्टीको प्लेटफर्महरू धेरै ठाउँमा हाम्रो बेलायत ठुलो छ र
राई नै हो।
हजुर हजुर
क्षेत्रीय सङ्गठनहरू स्थापना गरेर अनि राजनीतिक प्रशिक्षणहरू दिने,
के राई हो? चाम्लिङ हो, प्योर चाम्लिङ हो
हजुर
राजनीतिक
के मिक्स हो?
मिक्स भन्नाले
जनचेतनाहरूको विकास गर्ने कामहरू भइरहेछ।
आँखाले
र अहिले हाम्रो मान्छेहरू छिट्टो राजनीतिप्रति पनि सकारात्मक
मम्मी चाहिँ
हजुर
कहाँ उता
छन् र राजनीतिप्रति पनि हाम्रो मान्छेहरूको चेतना अगाडि बढिरहेको अवस्था छ। र त्यो प्रति चाहिँ अहिले म बढी समय आफ्नो लगानी गरिरहेको छु।
ससुराली चाहिँ उता माइत के अरे ऊ मोरङ हो।
हजुर ल धन्यवाद, छोटो समय दिनुभयो। हजुर ल धन्यवाद।
Thank you, thank you.
बस्नु यता यता बस्नु, यहाँ बस्नु, यहाँ बस्नु,
मलाई तपाईँहरू बसेको
नमस्ते हजुर, काठमाडौँ आइपुग्नु भयो,
यता बस्नु।
हजुर,
कस्तो लागिरहेछ आज काठमाडौँ आउनुभयो? हिजै आउनुभएको होइन?
हिजो नै म हिँडेको, अब राम्रै गरी नै आइयो होइन।
हजुर
हिजो जे होस् सजिलो ढङ्गले नै गाडीमा आइयो।
हजुर
अनि बसाइ चाहिँ अब छोराछोरीहरूसँग भेट भएन, यहाँ पास्टर बुवाको घरतिर बसियो।
हजुर हजुर ए
अनि अहिले यहाँ कार्यक्रम थियो,
हजुर
यहाँ नानी छोरीको भनौँ होइन, अनि यतातिर आएर
हजुर हजुर खुसी हुनुहुन्छ एकदमै।
बसिराखेको छ। हजुर, खुसी भइराखेको छ।
ल thank you.
जे होस् साथ सहयोग अब सबैले छोरीलाई चाहिँ मायाले दयाले सहयोग गरिराखेकोमा चाहिँ खुसी मानेर चाहिँ बसिराखेको छ।
हजुर हजुर ल धन्यवाद, छोटो कुरा गर्न पाइयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।